Hello everyone and welcome back to our channel. म हुँ सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले चाहिँ म नुहाएर आइसकेको छु है। टाइम चाहिँ 11:30 भइसकेको छ र बिहानको चाहिँ मैले ब्रेकफास्ट गरिसकेको छु, तर यहाँ नुहाएर आएर चिया पिउँदैछु किनकि हस्बेन्डले पनि चिया पिउँदै हुनुहुन्थ्यो अहिले। त्यही भएर अलिकति मैले आफ्नो लागि पनि लिएको छु। र अब खानाहरू चाहिँ के बनाउने त्यति अब प्लानिङ भएको छैन, अब हेरौँ है के हुन्छ। हस्बेन्डलाई पनि त्यति साह्रो अब चिकनहरू खान मन छैन भन्दै हुनुहुन्थ्यो, त्यही भएर अब सब्जीहरू मात्रै बनाउने सोचमा छु है म चाहिँ आज। र सबैभन्दा पहिला चाहिँ अब रुमहरू अलिकति सफा गर्नुपर्छ, त्यो सफा गर्छु। त्यसपछि आएर किचनको हालत पनि एकदमै उ छ होइन, सबै फिजोरेर राखेको छ। सबैभन्दा पहिला चाहिँ म यो सबै सफा गर्छु र सफा गरिसकेपछि चाहिँ अनि खानाको प्रिपरेसनतिर लाग्छु है।
गाइस, सबैभन्दा पहिला चाहिँ यो जति पनि फिजोरेको सामानहरू छ, किनकि बिहान अब छिटो छिटो गर्दाखेरि होइन आलियालाई फेरि भोक लागिसकेको हुन्छ नि, छिटो छिटो ब्रेकफास्टहरू बनाउँदाखेरि सबै सामानहरू यताउता फिजिरहेको हुन्छ होइन, र त्यतिखेर अब सफा गर्ने टाइम पनि मिल्दैन। अब सबैभन्दा पहिला त आलियालाई नै खुवाउनु सबैभन्दा इम्पोर्टेन्ट हुन्छ होइन, त्यही भएर भान्सा चाहिँ ब्रेकफास्ट गरिसकेपछि यस्तै हुन्छ। र सबैभन्दा पहिला चाहिँ सबै सामानहरूलाई मिलाएर होइन, जति पनि जुठो भाँडाहरू छन् साइडमा त्यो सबैलाई सफा गरिसकेपछि मात्र म आफ्नो खाना बनाउन सुरु गर्छु है।
Washed up, don't want to believe it. Tough love, you take it or leave it. Washed up, don't want to believe it.
यहाँ म दालको लागि प्रिपरेसन गर्दैछु होइन। दाल चाहिँ म आज अलिकति गोलभेडा हालेर बनाउँछु, किनकि हस्बेन्डलाई चाहिँ त्यत्तिकै पातलो खालको दाल मन पर्दैन होइन, उहाँलाई अलिकति बाक्लो खालको मनपर्ने भएको हुनाले मैले यहाँ गोलभेडा हालेको छु। र यहाँ मसला मैले जुन बेसिक मसला बेसार, खोर्सानीको धुलो अलिकति हालेको छु, अलिकति धनियाँ पाउडर नुन हालेर त्यसलाई म सिटी लगाउन छोडिदिन्छु होइन। र तबसम्म चाहिँ यो जुन बिन्सहरू छ बिन्सलाई म काटेर रेडी गर्छु। र आज चाहिँ म बिन्स, आलु र अलिकति गोलभेडा मिसाएर एक थरीको तरकारी बनाउँछु। र अर्को थरी चाहिँ यो साग, जुन यो रातो साग मैले यहाँ राखेको छु, त्यसलाई एकदमै मसिनो बनाएर चाहिँ बनाउँछु होइन। एउटा हस्बेन्डको घरतिरको स्टाइलमा बनाउँछु र एउटा चाहिँ हाम्रो नेपालमा खाने तरिकाको तरकारी बनाउँछु। र उहाँलाई एकदमै धेरै मनपर्छ होइन, हामीहरूले जुन नेपालमा बनाउँछौँ नि तरकारीहरू, उहाँलाई त्यो तरिकाको तरकारी चाहिँ एकदमै मनपर्छ। र केरलामा चाहिँ मैले त्यस्तो खाले हामीहरूले बनाएको जस्तो गरी बनाएर खाएको चाहिँ कहिले पनि देखिनँ होइन। मसलाहरू चाहिँ एकदमै कम हाल्नुहुन्छ उहाँहरू चाहिँ, अब प्रायः अब नरिवलमै नै उनीहरूको खानाहरू बनिरहेको हुन्छ होइन। र यहाँ चाहिँ यो बिन्स र आलुलाई बनाउनुको लागि मैले यहाँ तेलमा प्याज हालेको छु र प्याज अलिकति भुटिसकेपछि लसुन अदुवाको पेस्ट पनि हालेको छु। र अब यसलाई चाहिँ एकछिन 1-2 मिनटसम्म राम्रोसँग भुटिसकेपछि यहाँ मैले बेसार हालेको छु, खोर्सानीको धुलो, धनियाँ पाउडर, अलिकति ब्ल्याक पेपर, नुन हालेको छु र अलिकति म यहाँ गरम मसला पनि हाल्नेछु। गरम मसलाले चाहिँ टेस्ट पनि एकदमै मिठो गराउँछ होइन। त्यसपछि मैले यहाँ आलु हालेको छु र आलुलाई चाहिँ म 50% पाक्नुन्जेलसम्म पकाउँछु होइन। जुन बिन्स छ बिन्सको साथमा 50% जति पाकिसकेपछि मात्रै लास्टमा गोलभेडा हाल्छु होइन। हजुरहरूले चाहिँ अब कुन स्टेजमा हाल्नुहुन्छ त्यो अब हजुरहरूमा डिपेन्ड गर्छ होइन, किनकि अब सबैजनाको खाना बनाउने तरिका अलग अलग हुन्छ होइन। मैले जसरी बनाउँछु हजुरहरूले पनि त्यसरी नै बनाउनुपर्छ भन्ने छैन होइन। हजुरहरूलाई अब कसरी सजिलो लाग्छ त्यही अनुसार बनाउन सकिन्छ। र आलु र सिमीको तरकारी त हामीहरू नेपालमा धेरै बनाउँछ होइन, त्यही भएर अब धेरैलाई थाहा नै हुन्छ कि यो बिन्स र आलुको तरकारी कसरी बनाउने भनेर। मैले यहाँ गोलभेडा एड गरिसकेको छु र यसलाई ढक्कन लगाएर मैले अलिकति टाइम छोडेको थिएँ ढक्कन लगाएर। र यसलाई पाक्नेलाई धेरै टाइम लाग्दैन होइन, लगभग यो पाकिसकेको छ। र यहाँ मैले यो साग बनाउँदैछु। साग बनाउनुको लागि मैले तेल गरम गरेर अलिकति यहाँ तोरीको गेडा फुराउनलाई हालिसकेको छु। र यसपछि चाहिँ यो जुन मसिनो पारेर काटेर राखेको साग थियो त्यसलाई पनि म यहाँ एड गर्दैछु। र यसपछि जुन चाहिने मसलाहरू यतिखेर नै म एड गर्छु होइन। यहाँ मैले बेसार एड गरेको छु, धुलो खोर्सानी, अलिकति धनियाँको पाउडर र नुन हालिदिन्छु। र यो सागलाई चाहिँ एकदमै धेरै पकाउनु पनि आवश्यक छैन हैन, एकदमै चाँडो पाक्छ र एकदमै कम टाइममा पाक्ने साग हो। र त्यसपछि मैले यहाँ यो नरिवल छ नि, नरिवल चाहिँ 2-3 स्पुन मैले यहाँ हालेको छु। यो चाहिँ हाम्रो हस्बेन्डतिर खाइने रेसिपी हो है, नेपाली रेसिपी चाहिँ होइन। र नरिवललाई हालिसकेपछि लो फ्लेममा यसलाई म 4-5 मिनट जति यसरी नै भुटिराख्छु होइन, नछोडिकन, हात नछोडिकन यसरी नै म यसलाई भुटिरहन्छु। र यसलाई पाक्नलाई धेरै टाइम लाग्दैन गाइस, र खानालाई एकदमै धेरै मिठो हुन्छ। र गाइस यहाँ मैले सफा गर्नको लागि भनेर ओपन गरेको थिएँ होइन। यहाँ चाहिँ बिचरा एउटा परेवा यहाँ बच्चा बनाउँदै रहेछ क्या, यो अन्डालाई यो ओथा नलागेको हो कि के भन्छ अब होइन परेवाको त, हामीहरू चाहिँ कुखुराको चाहिँ ओथा नलागेको भन्छौँ। र त्यो गर्न लागेको रहेछ, त्यही भएर चाहिँ त्यत्तिकै छोडेर यहाँ म आलियालाई खाना खुवाउन आएको छु। र आलियालाई खाना खुवाइसकेपछि मात्रै म आफू खाना खान सुरु गर्छु होइन। हस्बेन्ड चाहिँ अलिकति ढिला नै खानुहुन्छ, उहाँले ब्रेकफास्ट पनि ढिलै गर्नुहुन्छ, त्यही भएर लन्च पनि ढिलै गर्नुहुन्छ। र आलियालाई यहाँ खुवाउँदै खुवाउँदै टिभी पनि हेरिरहेकी छिन् र आलियालाई खाइसकेपछि चाहिँ म हजुरहरूसँग भेट्नेछु है।
सो खाना चाहिँ हाम्रो रेडी भइसक्यो है। आलियालाई मैले खुवाइसकेँ र हस्बेन्ड चाहिँ नुहाउन जानुभएको छ, भर्खर कपाल काटेर आउनुभएको थियो। सो सबैभन्दा पहिला म खान्छु, मलाई एकदम भोक लागिसकेको छ। आज चाहिँ मैले खोर्सानी पनि लिएको छु है। र यो तरकारी दुई थरीको तरकारी बनाएको छु। एउटा चाहिँ उहाँको ठाउँतिर खाने तरकारी, यो केरलातिर एकदमै धेरै खाइन्छ यो है, एभ्री डे उहाँहरू बनाउनुहुन्छ यसरी नै नरिवल हालेर। एउटा केरला स्टाइल र एउटा चाहिँ मैले नेपाली स्टाइल बनाएको छु। सो अब चाहिँ म खाना खानेतिर लागेँ। दाल एकदम मिठो भएको छ। यसरी नखाएको पनि धेरै दिन भयो यो तरकारी सिमीको। आलियालाई अझै बिसो भएको छैन, औषधि खुवाइरहेछ, तर ऊ चाहिँ त्यस्तो झोक्राएर बस्ने त्यस्तो चाहिँ गरेको छैन होइन। बेला बेलामा त्यो पेट भित्रबाट उसलाई दुख्दो रहेछ है, अनि ऊ त्यो खाटमा गएर न्युरो परेर बस्छ होइन। उसको बाबालाई नि सन्चो नभएर आज जानु भएन, जिउहरू दुख्यो भनेर। आलियालाई चाहिँ एकदमै पहिला 2 वर्ष जब थियो त्यतिखेर यस्तै भएको थियो होला है, खाना खाने बित्तिकै हुने पेट दुख्ने यस्तो भएको थियो। म दाँत आउनु लागेको हो कि भनेर उसलाई यस्तो भएको हो कि भन्दा नि, फेरि दाँत आउने भए त यस्तो साइड साइड गिजाहरू रातो हुनुपर्ने, त्यस्तो फेरि केही भएको छैन उसलाई। अनि एकदमै जिउ तातो हुने, अनि उसलाई बेला बेलामा पेट दुख्ने, एकदमै उसलाई पेट दुख्दो रहेछ। फेरि भन्दै भन्दैन क्या उसलाई, अब एकदमै दुख्यो भने मात्रै "I want hug, I want hug" भन्छ उसले होइन, अङ्गल मार भन्छ, त्यति हो। उसले फेरि अरू केही भन्दैन।
दुई तिनवटा औषधि खुवाइरहेछ। फेरि साथीलाई फोन गरेँ, उसलाई त्यो पेट दुखेको पनि औषधि ल्याइदिनु भनेर भनेको छ। अब त्यो पेट दुखेको औषधि पनि उसलाई खुवाएपछि अलिक ठिक हुन्छ कि।
खाना चाहिँ मैले खाइसकेको छु है। र आलिया यहाँ एकछिन खेलिरहेको छिन् र आलियाले चाहिँ एकदमै धेरै मलाई जिद्दी गरेको छिन् कि त्यहाँ उसलाई फेरि त्यो पहेँलो पिङ्क कलरको हाउस उसलाई फेरि यतापट्टि सार्नु पर्यो रे। त्यही भएर अब चाहिँ म त्यही गर्दैछु। यो खाटमुनि अलिकति फोहोरहरू छैन, खाट सार्दाखेरि सधैँ यो खाटभित्र तल के के सामानहरू झरेको हुन्छ, त्यो सामानहरू सबै निकालेर सफा गरिसकेपछि चाहिँ यो जुन उसको स्विमिङ पुल थियो त्यसलाई मैले मेरो बेड साइडतिर लगाएको छु। र हजुरहरूलाई चाहिँ म देखाउँछु मैले यो स्विमिङ पुललाई चाहिँ यता राखेर कस्तो लुक दिएको छु होइन। मैले अलिकति यहाँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो। आलिया एकदमै धेरै खुसी भएको थियो होइन, लाइटहरू लगाएर एकदमै राम्रो देखिएको पनि छैन, एकदमै राम्रो एट्र्याक्टिभ देखिएको छ। र आलिया चाहिँ त्यसपछि यही स्विमिङ पुलमा बसेर खेल्ने, त्यहाँ ट्यापो हेर्ने सबै यसैमा उसको भइरहेको छ। एकदमै खुसी भइरहेको थियो र बच्चाहरूको खुसीमा नै हाम्रो खुसी हो होइन। उनीहरू चाहिँ एकदम सानो सानो कुरामा नि कति खुसी भएर बस्ने गर्छ, त्यो देखेर होइन हामीहरूलाई पनि एकदम खुसी लाग्छ।
हामीहरू चाहिँ खाना खाएर सुतेको थियौँ। खाना खाएर फेरि आलियालाई त्यो घर बनाइदियो भनेर घर बनाइदिएँ र उनी एकछिन खेली र त्यसपछि अब सुतेको थियो। र आलिया पनि भर्खर उठेको है, उसलाई भोक लाग्यो भनेर मैले यहाँ यो रस्क र कफी बनाएकी थिएँ मलाई, उसलाई पनि पिउनु पऱ्यो भनेर मैले अलिकति दिएको छु। अहिले चाहिँ उसलाई अलिकति ठिक भइरहेको छ होइन। हिजो राति साथीले यो औषधि ल्याइदिनु भएको थियो उसलाई चाहिँ, यो बेबी लाइट भन्ने। उसलाई चाहिँ खाना खाने बित्तिकै डाइजेस्ट नभएर डाइरिया भइराखेको थियो कि, एकदमै पानी जस्तो डाइरिया हुने। अनि त्यस्तो धेरै एक दिनमा धेरैचोटि गरेको पनि होइन होइन। खाना खाने बित्तिकै उसलाई पेट दुख्यो भन्ने, अनि र खालि अब अङ्गल मार्न आउने होइन, उसलाई बिचरा अब कम्फर्ट हुनको लागि। अनि एकैचोटि बाथरुममा बस्ने बित्तिकै पुरा डाइरिया भएर भमिटहरू चाहिँ केही भएको छैन होइन, उसलाई एकदमै डाइरिया भएको। र अहिले चाहिँ अलि शरीरहरू पनि अलिकति चिसै छ अहिले चाहिँ, नत्र पुरा एकदमै तातिएको हुन्थ्यो। यो दबाई खुवाइसकेपछि दुईचोटि खुवाएँ, 24 घन्टामा यो सबै औषधि सिद्ध्याउनु पर्ने होला सायद। 24 घन्टाभित्रमा यो औषधि सिद्ध्याइसक्नुपर्छ। यो नुन पानी जस्तो हो होइन, अलिकति नुनिलो नुनिलो रहेछ, मैले पनि टेस्ट गरेको थिएँ। सो कफी सफी पिएर यहाँ यो हिजो किनेर ल्याएको थियो मटर, मटर र पनिर बनाउँछु रातिको लागि चाहिँ होइन। अलिकति अब बाँकी रह्यो भने हस्बेन्डले भोलिको लागि लन्च पनि लिएर जानुहुन्छ र अब एक्स्ट्रा बनाउनु पर्दैन होइन, दुइटै अब बिहान अहिले पनि खानालाई हुन्छ र हस्बेन्डलाई भोलिको लागि लन्च पनि हुन्छ। र उहाँको लागि ब्रेकफास्ट चाहिँ यो बर्गर बन्छ, त्यसमा अलिकति अन्डाहरू हालेर चिज सिज हालेर त्यो रेडी गरेर दिन्छु म। सो सबैभन्दा पहिला चाहिँ म आफ्नो कफी चित्याउँछु र मैले रोटीहरू सबै आँटा बनाएर राखिसकेको छु रोटी बनाउनको लागि। एकदमै पहिल्यै प्रिपेयर गरेको। आज चाहिँ कति 6 पनि बजेको छैन, 5:15 जति भइरहेको छ टाइम पनि। छिटो छिटो गऱ्यो भने सजिलो पनि हुन्छ, फेरि एकछिनपछि अलिअलि अब कतिखेर भोक लाग्यो भन्छ थाहै हुँदैन, त्यही भएर पहिल्यै बनाएर राख्यो भने राम्रो पनि। एक्चुली हस्बेन्डले चाहिँ बाहिरबाट लिएर आउँछु खाना भन्दै हुन्थ्यो, तर त्यो बाहिरको खाना धेरै खाएर पनि हो कि उसलाई त्यस्तो डाइरिया भएको भनेर म चाहिँ घरमै बनाउँछु भनेर भने कि। अब सामानहरू त छ, हिजो लिएर आएको थियो पनिरहरू, यो मटर कोसा, त्यो बनाउँछु भनेर उहाँलाई चाहिँ मैले पर्दैन ल्याउनु भनेर भने होइन। उहाँ चाहिँ फेरि बाहिर जानुभएको छ, साथीलाई फेरि अलिकति सहयोग चाहियो त्यहाँ भनेर अलिकति असिस्ट गर्नको लागि जानुभएको छ। सो हामीहरू चाहिँ अब चिया सिया पिउँछौँ र त्यसपछि म जान्छु डिनर रेडी गर्नको लागि। र आज चाहिँ म एकदमै यम्मी, रेस्टुरेन्टमा त हामीहरूले खान्छौँ होइन, यो पनिर र यो मटर पनिर हामीले खान्छौँ होइन, हो त्यही स्टाइलमा। तर अब घरमा बनाउँदा त झन् त्योभन्दा पनि धेरै मिठो हुन्छ होइन, किनकि घरमा बनाउँदा चाहिँ त्यति साह्रो हामीले क्रिम युज गर्दैनौँ। मैले अलिकति क्रिमी जस्तो बनाउनुको लागि चाहिँ काजु अलरेडी भिजाएर राखेको छु। सो काजु युज गर्छु ब्लेन्ड गरेर, र कसरी के बनाउँछु त्यो म हजुरहरूलाई देखाउँछु। र सबैभन्दा पहिला चाहिँ म आफ्नो कफीलाई फिनिस गर्छु है। अनि अहिले सन्चै छ? सन्चै छ?
I eat cookies.
You eat cookies? That's not cookies. Rusk. Yummy? Yummy? So guys, म हजुरहरूसँग एकछिनपछि भेट्छु है किचनमा खाना बनाउने बेलामा।
र अब चाहिँ म मटर पनिर बनाउनको लागि प्रिपरेसन गर्दैछु। त्यसको लागि मैले एउटा प्यानमा तेल गरम गरेको छु र तेल गरम भइसकेपछि यहाँ मैले प्याज हालेको छु। यो चाहिँ यो मटर पनिरको लागि बेस रेडी गर्नको लागि म यहाँ तयारी गर्दैछु होइन। धेरैजनाले चाहिँ प्याज र गोलभेडालाई पहिला नै काँचोमै पिसेर पछि तेलमा हालेर फ्राई गर्ने गर्नुहुन्छ र म चाहिँ यो तरिकाले गर्छु है। पहिला यसलाई पकाएर त्यसपछि ब्लेन्ड गरेर चाहिँ मसलामा चाहिँ म यसलाई हाल्ने गर्छु र कम्प्लिटली हजुरहरूमा डिपेन्ड गर्छ, हजुरहरूलाई कसरी गर्न मन लाग्छ त्यसरी हजुरले गर्नुहोला है। र गोलभेडा पनि मैले यहाँ मिक्स गरिसकेको छु र यसलाई ढाकेर मैले 5 मिनट जति छोडिसकेको थिएँ र मजाले एकदमै गलिसकेको छ। र यसलाई अलिकति म चिसो हुन दिन्छु होइन। र यहाँ मैले जुन काजुलाई भिजाएर राखेको थियो, हजुरहरूले चाहिँ यो मसला चिसो भइसकेपछि मात्रै यसलाई ब्लेन्ड गर्नुहोला होइन, तातो तातोमा ब्लेन्ड नगर्नुहोला, पुरै ब्लास्ट हुन्छ है। पुरा एकचोटि मैले त्यस्तै गल्ती गरेको थिएँ, पुरा शरीरभरि आएको थियो यो तातो ससहरू। र यसलाई राम्रोसँग ब्लेन्ड गरिसकेपछि यहाँ मैले तेल गरम गरेको छु, यही प्यान युज गरेको छु मैले है। र अलिकति जिरा फुराएर यसमा मैले जिन्जर गार्लिक जुन मैले कुटेको थियो त्यो मैले यहाँ मिक्स गरेको छु। 1 मिनट फ्राई गरिसकेपछि यहाँ मैले बेसार एड गर्दिनँ होइन। अहिले मैले सिर्फ यो कश्मीरी धुलो खोर्सानी एड गरेको छु। त्यसपछि यहाँ जुन बनाएर राखेको पेस्ट थियो त्यसलाई मैले एड गरिसकेको छु र यसलाई 1-2 मिनट जति यसरी नै मजाले चलाइसकेपछि मात्रै यसमा म चाहिने मसलाहरू म यहाँ एड गर्दै जान्छु। 2 मिनट जति यसलाई राम्रोसँग चलाइसकेपछि पेस्टलाई यहाँ मैले बेसार, धनियाँ पाउडर, नुन हालेको छु र अलिकति यहाँ गरम मसला पनि मैले यहाँ एड गरेको छु र यो सबैलाई राम्रोसँग मिक्स गरेर फेरि 1-2 मिनट यसलाई राम्रोसँग चलाउनु होला। र मैले चाहिँ यहाँ अलिअलि पानी पनि एड गरेको छु होइन, बिचबिचमा पानी एड गर्दै चलाउँदै चलाउँदै यसलाई पकाउनु पर्ने हुन्छ र हिट चाहिँ एकदमै लो फ्लेममा राखेर यसलाई हामीले पकाउनु पर्ने हुन्छ। र म चाहिँ प्रायः अब लो फ्लेममा नै यसलाई राखेर ढाकेर होइन बिचबिचमा पानीहरू पनि एड गर्दै गर्दै यसलाई म पकाउँछु। र जबसम्म यो मेरो पेस्ट राम्रोसँग पाकिसकेको हुँदैन, जबसम्म यसबाट पानीहरू निस्किसकेको हुँदैन, तबसम्म चाहिँ यहाँ यसलाई साइडमा लगाएर म यहाँ रोटीको लागि तयारी गर्दैछु होइन। फुल्का सधैँ हामीहरू अब यो फुल्का नै खाने गर्छौँ, जुन सुक्खा रोटी त्यो नै खाने गर्छौँ। र एक एक गरी त्यो सबै रोटीहरूलाई पनि म बनाउँदै जान्छु। र रोटीहरू बनाइसकेपछि चाहिँ हस्बेन्डको लागि ब्रेकफास्ट पनि बिचबिचमा म रेडी गर्दै जान्छु, किनकि अब सबै कामहरू एकैचोटि छिटो छिटो गर्नुपर्ने हुन्छ होइन, किनकि अब फेरि आलियालाई भोक लागिसक्यो भने फेरि ब्रेकफास्ट बनाउनुलाई मलाई एकदमै उ हुन्छ। र ब्रेकफास्ट बनाउनुको लागि मैले एउटा अन्डा चाहिँ अलरेडी फ्राई गरिसकेको छु होइन, उहाँको लागि एक बर्गर जस्तो उहाँलाई म बनाइदिँदैछु। र अन्डा फ्राई गरिसकेपछि सेम प्यानमा मैले घिउ हालेको छु। त्यसपछि यो जुन यो रोस्ट गरेको पाउडर थियो, मैले पहिला नै बनाएको पाउडर, त्यसलाई मैले अलिकति हालेको छु र यसरी बर्गरको माथिपट्टिको साइडलाई र तलपट्टिको साइडलाई यसरी मैले मसलाहरूमा यसरी म मिक्स गर्दैछु। एकदमै मिठो टेस्ट आउँछ होइन, र हस्बेन्डलाई मन पनि पर्छ, त्यही भएर मैले चाहिँ यसरी नै उहाँलाई बनाएर दिँदैछु। र मैले यहाँ अन्डा फ्राई गरिसकेको छु, अलिकति यो चिजलाई पनि साइडमा राखेको छु। सबैभन्दा पहिला चाहिँ यो जुन स्पाइसी मेयोनेज छ त्यसलाई म यहाँ बर्गर बनमा स्प्रेड गरिदिन्छु। र स्प्रेड गरिसकेपछि चाहिँ यो जुन मैले स्लाइस पारेर काटेर राखेको छ काँक्रो, त्यसलाई म 2 पिस यहाँ लगाउँछु। र त्यसपछि चाहिँ यहाँ अन्डा लगाएर यो जुन चिज थियो चिजलाई यसरी कोरेर यो लगाइदिन्छु। र यसपछि फेरि म दुईवटा जुन काँक्रो छ त्यो माथिबाट यो काँक्रोलाई पनि लगाइदिन्छु र काँक्रोमाथि पनि फेरि म यो जुन चिज छ त्यो चिजलाई म यसरी ग्रेट गर्छु। यसरी चाहिँ काँक्रो खस्दैन होइन, अलिकति यसलाई 1-2 मिनट जति प्यानमा गरिसकेपछि यो चिज गल्छ र चिज गलिसकेपछि काँक्रोमा समातेपछि चाहिँ काँक्रो झर्दैन होइन, ब्रेडमा राम्रोसँग टाँसिन्छ। र त्यसपछि यहाँ मैले फेरि मेयोनेज लगाइदिइसकेको छु र यसलाई म 2 मिनट जति एकदमै लो फ्लेममा प्यानमा राखेर यसलाई म गरम हुनको लागि छोडिदिन्छु। तबसम्म चिज पनि राम्रोसँग हाम्रो पग्लिसकेको हुन्छ। र साथसाथै हस्बेन्डको लागि राइस रेडी गर्नको लागि मैले यहाँ पानी गरम गरेको छु र पानी अलिकति तात्न सुरु भइसकेपछि यहाँ मैले नुन हालेको छु, अलिकति तेजपत्ता, दालचिनी हालेको छु, अलिकति ल्वाङ, जिरा र यो अलिकति मैले यहाँ राइस नटाँसियोस् भनेर घिउ पनि हालेको छु। र यहाँ हाम्रो पेस्ट हेर्न सक्नुहुन्छ एकदमै रेडी भइसकेको छ। यो कस्तो थियो र अहिले कस्तो भयो हजुरहरूले डिफ्रेन्स हेर्न सक्नुहुन्छ होइन। यसबाट एकदमै राम्रोसँग तेल निस्किसकेको छ। यसको मतलब हो कि हाम्रो यो मसला एकदमै राम्रोसँग पाकिसकेको छ र यो खानालाई त्यति नै धेरै मिठो हुन्छ होइन, एकदमै धेरै टेस्टी हुन्छ। यो पेस्टमा हजुरहरूले बाँकी कुनै पनि सब्जीहरू छ भने त्यो हालेर पकाउनु सक्नुहुन्छ होइन। मटर पनिरै बनाउनु पर्छ भन्ने पनि छैन, अरू कुनै सब्जीहरू छन् भने पनि यसमा हालेर यसको बेसमा हालेर पकाउन सक्नुहुन्छ। र यसपछि मैले यो मटर र पनिर दुवैलाई एड गरिसकेको छु र अब यसमा चाहिने पानी होइन, कतिको पानी मा पाक्छ मटर र पनिर त्यही अनुसार हजुरहरूले पानी एड गर्नुहोला। मैले चाहिँ एक आधा ग्लास पानी यहाँ एड गरेको छु र यसलाई एकदमै लो फ्लेममा नै छोडिदिन्छु म होइन, धेरै हाई फ्लेममा छोड्दिनँ। र तबसम्म चाहिँ यहाँ राइसको लागि पानी पनि मजाले उम्लिसकेको छ र यो हस्बेन्डको लागि राइस पनि म यहाँ रेडी गर्दछु। राइस हाम्रो बनिसकेको छ र राइसलाई अब धेरै नपाकोस् होइन, एकदमै ठिक्कको पाकिसकेको छ, धेरै एक्स्ट्रा नपाकोस् भनेर मैले यहाँ राइसलाई मैले यहाँ प्लेटमा चाहिँ यसरी लगाइसकेको छु। र साथसाथै बाँकीको कामहरू पनि म गर्दै जान्छु। यो जुन रोटी बेल्ने चक्लाहरू छ त्यसलाई सफा गरेर राखिदिन्छु होइन, पछि फेरि एकदमै धेरै सजिलो हुन्छ। खाना खाइसकेपछि त्यसो पनि अब निन्द्रा लागिसकेको हुन्छ होइन, इभिनिङ भइसकेको छ। र बाँकी सबै सामानहरू मैले मिलाइसकेपछि चाहिँ यहाँ हाम्रो यो मटर पनिर पनि रेडी भइसकेको छ। एकदमै मिठो भएको थियो यसको टेस्ट होइन। हजुरहरूलाई अब मनपर्छ भने हजुरहरूले प्लिज ट्राई गर्नुहोला मटर पनिर। र आजको हाम्रो यम्मी डिनर मटर पनिर। हस्बेन्ड अझै पनि आइसक्नु भएको छैन होइन, बाहिर हुनुहुन्छ। र म चाहिँ सबैभन्दा पहिला आलियालाई खाना खुवाउनलाई सुरु गर्छु। बिचरा अब उसलाई अब दबाई पनि खुवाउनु पर्ने छ होइन। सो गाइज, आजको लागि यति नै। हजुरहरूलाई फेरि भेट्नेछु म अर्को नयाँ ब्लग र रेसिपीको साथमा। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। See you again, bye.